जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत पाँचौं खेलमा चितवन राइनोज र लुम्बिनी लायन्स प्रतिस्पर्धा गर्दैछन्। यी दुई टिमबीचको खेल बिहिबार अपराह्न 4 बजेदेखि किर्तिपुर त्रिवि रङ्गशालामा सुरु हुनेछ। कसको पल्टा भारी? जारी एनपिएलमा चितवन राइनोजले लगातार दोस्रो जितको खोजीमा छ। उसले पहिलो म्याचमा कर्णाली याक्सलाई 4 विकेटले हराएको थियो। त्यस खेलमा कर्णालीले दिएको 167 रनको लक्ष्य चितवनले 6 विकेट गुमाएर पूरा गर्यो। चितवन अब लुम्बिनी विरुद्धको पनि शानदार प्रदर्शन गरेर अपराजित यात्रा जारी राख्न चाहन्छ र गत सिजनमा चितवनले प्लेअफसम्मको यात्रा गरेको थियो। उक्त एलिमिनेटर खेलमा भने कर्णालीसँग 21 रनले पराजित भयो। लिग चरणमा उसले 7 मध्ये 4मा जित र 3 खेलमा हार बेहोर्यो। चितवन यसपटक शीर्ष स्थानको 3 को शीर्ष स्थान तल रहेको उपाधि जित्ने योजनामा छ। यता लुम्बिनी गत संस्करणमा सर्वाधिक खराब प्रदर्शन गर्ने टोली हो। रोहित पौडेल नेतृत्वको लुम्बिनीले लिग चरणमा 7 मध्ये 6मा हार तथा एक खेलमा मात्र जित निकाल्यो। लुम्बिनी यसपालि भने त्यो खराब नतिजा बिर्सिँदै नयाँ इतिहास लेख्ने दाउमा छ। उसको टिममा दोस्रो सिजनमा स्टार विदेशी खेलाडीको रूपमा अस्ट्रेलियाका लागि डार्सी सर्ट र अफगानिस्तानका गुलबदिन नाइब र नामिबियाका रुबेन टोम लगायतका खेलाडीहरू रहेका छन्। उनीहरूका अलावा गुलबदिनले विदेशी कोटाबाट नामिबियाका जेन स्मिथ र इटालीका थोमस डाक्सलाई पनि भित्राएको छ। उता चितवन जारी सिजनका लागि इङ्ल्यान्डका रवि चोपडा र डेभिड मलान, सैफ अली र जोइस, पाकिस्तानका सोहेल तनवीर र गुडाका अवेस राजमाझीलाई अनुबन्ध गरेको छ। उनीहरूमध्ये रवि र सैफले त मंगलबार चितवनको खेलमा महत्त्वपूर्ण भूमिका खेले। त्यस म्याचमा रविले 36 बलमा 3 छक्का र 3 चौकासहित 52 तथा सैफले 16 बलमा 4 चौका र 2 छक्काको मद्दतमा 38 रनको इनिङ खेलेका हुन्। कर्णाली याक्सविरुद्ध उक्त खेलमा रवि र प्लेयर अफ the match घोषित भए। चितवनको टोलीमा घरेलु खेलाडीको रूपमा कप्तान कुशल मल्लसहित अर्जुन शाह, देव खनाल, सागर ढकाल, कमल सिंहरी, रिजन ढकाल लगायतका खेलाडी रहेका छन्। उता लुम्बिनीको टिममा नाम चलेका घरेलु खेलाडीको रूपमा रोहितसहित सन्दीप जोरा, दिलीपनाथ शेर मल्ल, सुमित महर्जन लगायतका खेलाडी छन् भने हालसम्म एनपिएलमा लुम्बिनी र चितवन एक खेल मात्र आम्नेसामने भएका छन्। गत सिजनमा भएको उक्त लिग चरणको म्याचमा चितवनलाई लुम्बिनीले 33 रनले हराएको थियो। त्यस खेलमा कप्तान रोहित कुमार पौडेलले शानदार अलराउन्डर प्रदर्शन गरे। उक्त खेलमा उनले ब्याटिङमा 57 बलमा 6 चौका र 52 छक्कासहित सर्वाधिक 80 रनको इनिङ खेलेका र बोलिङमा 4 ओभरमा 17 रन दिएर 4 विकेट लिएका थिए। उनी अब सोही प्रदर्शन बिहिबार पनि दोहोर्याउँदै लुम्बिनीलाई विजयी सुरुवात दिलाउन चाहन्छ। उता चितवन गत हारको बदला लिँदै जारी संस्करण लगायत दोस्रो सिजनको खोजीमा छ। बिहिबारको खेलमा जित्न सक्ने आकलन गर्दा चितवनको सम्भावना बढी छ, किनकि उसँग अनुभवी खेलाडीको सङ्ख्या पनि बढी छ। उसले गत सिजनमा पनि एनपिएल खेलेका थिए। उता जारी सिजनको एक म्याचमा जितिसकेको चितवन राइनोजले उता लुम्बिनी पनि गत संस्करणको चितवन विरुद्ध सहज जित निकालेको आत्मविश्वाससाथ मैदानमा उत्रिने तयारी रहेको छ। साथै यसपटक अनुभवी विदेशी खेलाडीको अनुबन्ध गरेकोले विदेशी खेलाडीको खुट्टा अलराउन्डर प्रदर्शन गर्दै चितवनलाई स्तम्भ पार्ने योजनामा छ। के लाग्छ आज चितवन राइनोजले जित्छ कि आज लुम्बिनी लायन्सले जित्छ? कुनले जित्छ तल कमेन्ट गर्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु छैन सब्सक्राइब गर्नुहोला।